हे आधी उमेर खेलेर गइ गयो विशाल मेरै बनाऊ कि झैँ भयो पूर्वै धराना।
हेरिरौली विशालको आँखैमा टप्पै टिपी लिम्क्याओ काखैमा पूर्वै धरान।
हे छैन कतै बोयफ्रेन्ड खोजेको तिमी नै हौ मुनाले रोजेको।
हे सँगै सँगै बसौँला रात काटी भर्खर सिउँदो भर्देऊ त हात काटी पूर्वै धरान।
दोहोरीमा फेरि कति बेला शब्द कहाँ पुग्छ त्यो थाहै नै हुन्न के। गाउँदा गाउँदै अब जस्तै अहिले हामी विशालसँग म दोहोरी गाएँ भने हामी सुरुमा अब भेट भयो आज भनौँ ल, पछि ल बिहे गरौँ ल बच्चा पाऊँ, त्यस्तो टाइपको पनि जान सक्छ कि दोहोरी भनेको।
भर्खरको भर्खरै बच्चा भइदिन्छ होइन।
त्यस्तो हो, एकदम त्यस्तो हुन्छ। हे मलाई छोडी कै अन्त नजाऊ है सधैँभरि मुटुमा सजाऊ है पूर्वै धराना।
यदि उहाँ मेरो श्रीमती भइदिएको भए मैले स्कुटीको अगाडि बसाएर राख्थेँ होला, पछाडि राख्न पर्दैन नि त। अब ठुलो बुढी हुन्न, अगाडि राखे पनि काखैमा अटाउँछ है।
फेरि पछाडि फेरि अरू अरू कोहीलाई राख्ने हो कि भन्ने डर चाहिँ मलाई लाग्थ्यो होला। ए सुसेलेर ओह्राली झरिदेऊ छुनु अघि यो सिउँदो भरिदेऊ पूर्वै धराना।
हे पाल्न सक्छु यो छाती ठोकेर काँधमा चढ लैजान्छु बोकेर पूर्वै धरान। हे असारै मासको दबदबे हिलो छुनमा घिन लायो आहै छुनमा घिन लायो। पातली नानीलाई फरिया किन्दा छ बिसरिन लायो आहै छ बिसरिन लायो।
लालीगुराँस.com सबै खबर सबैका लागि।
लालीगुराँस.com। नमस्ते, म गायिका तथा डान्सर मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ लालीगुराँस.com।
लालीगुराँस.com। नमस्ते अनि छड्के सलाम, म लोक तथा दोहोरी गायक विशाल रायमाझी नक्कले भेनाजु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लालीगुराँस.com। कृपया यो च्यानललाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग को हुनुहुन्छ, सुरुवातको केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो, दोहोरीको त्यो मजा पनि लिनुभयो होला। र यो भन्दै गर्दाखेरि आज मसँग चाहिँ तपाईँले यति धेरै मन पराउनु भएको छ पछिल्लो समय, विशेषतः उहाँको दोहोरी इन्द्रेणीमा चाहिँ भर्खरै मात्र दोहोरी गाउनुभएको थियो, अहिले ट्रेनिङमा पनि छ त्यो दोहोरी। सानी हुनुहुन्छ तर उमेरले चाहिँ अलिकति पाकै हुनुहुन्छ उहाँको दोहोरी हेर्दाखेरि पनि र उहाँको गतिविधिहरू हेर्दाखेरि पनि। आज मसँग मुना मगर हुनुहुन्छ, साथमा तपाईँले धेरै मन पराउनु भएको अर्का गायक, उहाँ पनि दोहोरीमा त यति पर्फेक्ट, यति धेरै चर्चित हुनुहुन्छ। आज मसँग विशाल रायमाझी हुनुहुन्छ। उहाँहरू दुईजनासँगको विशेष कुराकानी तपाईँले अन्तिम समय हेर्नुहुनेछ, मनमा लागेको जिज्ञासा तपाईँले कमेन्टमा लेख्नुहुनेछ। एकदमै रमाइलो कुराकानी हो यो, नितान्त तपाईँहरूको लागि रमाइलो होस् भनेर, यो लकडाउनलाई सहज होस् भनेर पनि यो विशेष कुराकानी गर्न खोजेका छौँ। लाग्छौँ कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई लालीगुराँस.कममा।
Thank you हजुरलाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई पनि।
मेरो तर्फबाट पनि हाम्रो कमल सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो ह्यान्डसम क्यामराम्यान सरलाई thank you so much. त्यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण नेपालीमा साङ्गीतिक अभिवादन।
ओके, अब मुनाबाट जाउँ न। आज त राम्री भएर आउनु भएको छ होइन? अस्ति त गुन्यौ चोलीमा देखाएको थिएँ, आज अझ मोडर्न ड्रेसमा।
गुन्ने चोलीमा पनि खासै नराम्री देखिन्छु जस्तो लाग्दैन।
कडा गयो
हजुर, thank you हजुरलाई।
होइन, उहाँ मान्छे सानो भए पनि लास्टै ब्युटिफुल हुनुहुन्छ नि त, उहाँलाई जे लगाए पनि राम्रो देखिन्छ।
होइन, उहाँ पनि एकदमै उहाँको छेउमा झन् झन् राम्रो देखिन्छु होला म। राम्रोको छेउमा नराम्रो बस्दा
राम्रै हुनुहुन्छ।
Thank you हजुरलाई।
अनि विशालसँग चाहिँ जोडी कतिको सुहाउँछ जस्तो लाग्छ?
अब त्यो त हामीले भन्दा पनि हाम्रो अडियन्सले हेर्दा चाहिँ कस्तो मान्नुहुन्छ त्यो
हजुरलाई कस्तो लाग्छ?
मलाई।
विशालले त के भनिरहेको थियो भने अघि तपाईँ नआउँदै यहाँ कुरा भएको थियो, के गरे चाहिँ मुनाजीसँग चाहिँ म प्रेम गाँस्नु पऱ्यो जस्तो छ, उमेर पनि भर्खर सँगसँगै मिल्छ भन्ने
होइन, त्यो भन्नु चाहिँ भएको छैन। उहाँ एकदमै मेरो रेस्पेक्ट, एकदमै राम्रो कलाकार हुनुहुन्छ होइन, म एकदमै सम्मान गर्छु उहाँलाई। र त्यो भाग्यले जुरायो भने जुराएछ, त्यो त कसको हाम्रो न मेरो दोष न उहाँको दोष न तपाईँको दोष।
के अरे भन्नुभएको हो रहेछ विशालजी भने हो कि भन्नु त अघि त्यस्तो कुरा गरेर त
हजुर हो र होइन होला जस्तो
के लाग्छ हजुरलाई? होइन होला, त्यसो भए होइन होला।
होइन होला, के गरी थियो भने जस्तो यो अलिकति मैले जोडिहालेँ, अहिले दोहोरीमा पनि यो प्रसङ्ग आउला।
हजुर
के गरी मुना जस्तै तपाईँको लागि चाहिँ जीवनमा मैले भन्न खोजेँ उनी पर्फेक्ट सिन सबै कुरामा, के दोहोरीमा होस् या तपाईँहरूको लागि त एउटै पाटो बुझ्ने मान्छे त चाहियो नि होइन।
हजुर।
के गरी तपाईँको लागि चाहिँ मुनाजी चाहिँ आफ्नो श्रीमती बन्ने थिइन् भने या बनिन् भने के हुन्छ, यसो कल्पना गरौँ, कसरी बोक्नुहुन्छ मुना?
अब पहिलो कुरा त सबै ईश्वरले लेखेको हुन्छ भन्ने चलन छ होइन। म त्यसमा मान्न पनि मान्छु, मैले भगवान् एकदमै मान्छु होइन। अब ईश्वरले के लेखेको छ त्यो हुन्छ। यदि कल्पनाको लागि मात्रै यदि उहाँ मेरो श्रीमती भइदिएको भए मैले स्कुटीको अगाडि बसाएर राख्थेँ होला, पछाडि राख्न पर्दैन नि त। अब ठुलो बुढी हुन्न, अगाडि राखे पनि काखैमा अटाउँछ है।
फेरि पछाडि फेरि अरू अरू कोहीलाई राख्ने हो कि भन्ने डर चाहिँ मलाई लाग्थ्यो होला।
तपाईँलाई
अगाडि राखेर हिँड्थेँ होला होइन। अनि पुलिसहरूले पनि ए बच्ची रहेछ ठिकै छ, अब तिनैजना हिँडे पनि छोराछोरीहरू बुढीसँग हिँडे पनि तिनैजना हिँडे पनि ए बच्चै बच्चा रहेछन् भनेर छोडिदिन्थ्यो होला पुलिसले पनि होइन।
म फेरि त्यस्तो सोझो पनि छैन, म कहाँ चढ्न दिन्थेँ र अरूलाई होइन।
रमाइलो हुन्थ्यो होला।
स्कुटीमा म छु भनेपछि त म त पछाडि बसेर पनि समातेर चरप्प समातेर हिँड्थेँ।
मलाई समात्नु थियो कि स्कुटीलाई?
हजुरलाई अरूलाई बस्नै दिन्थेन भन्नाले अब त्यस्तो भनौँ न उहाँलाई मन पराउने मान्छे कोही हुन्छ, अब डा त जसलाई पनि हुन्छ नि होइन, केटी मान्छेलाई रिस शङ्का भन्ने त भइहाल्छ नि, ला अरू केटी आयो कि भन्ने त्यो भयो।
ए मैलाई हो। एकदम
तपाईँलाई त्यस्तो शङ्का चाहिँ लाग्थ्यो के गरी भइहाल्यो भने
यदि होइन त्यो भन्नाले त्यो एकदमै ह्याबिटै हो कि केटी मान्छेको त्यो शङ्का गर्नुपर्ने, रिस गर्नुपर्ने, ला अरू बस्यो कि अरूले मन परायो कि उसलाई भन्ने त्यो चाहिँ हुन्छ,
छोरी मान्छे जात शङ्कालु हुन्छ नि त,
हुन्छ है?
अभियसली हुन्थ्यो होला मलाई पनि।
ओके, कोही छ तपाईँको स्पेसल?
हुन्थ्यो होला।
अब विशालजी त सेकेन्ड पार्ट भइहाल्यो, कोही छ केही गरी भएन
हुनुहुन्न मेरो सिरियसलीमा चाहिँ नै छैन, अहिले सिङ्गल छु।
छैन है?
सोच के छ त?
तपाईँको के छ?
के छ तपाईँको?
मेरो उहाँको जस्तो छ, मेरो पनि त्यस्तै छ।
तपाईँले त बिहे गर्ने सोचिरहेको छु यो बेला भन्ने कुराहरू पनि आइरहेको थियो नि त पछिल्लो समयमा,
होइन, त्यो चाहिँ एउटा बिहेको कुरा नचले होइन, एकदमै चले हो होइन। अब फुपू दिदीहरूले केटी हेरेर पनि ठिक्क थियो, त्यो चाहिँ हामी होइन, त्यो पनि होइन, हाम्रो
तर मुना जस्तो पाइएन।
अझै राम्रो पनि हुनुहुन्थ्यो कि
दिदीहरूले केटी हेरेर पनि ठिक्कै थियो। त्यो हामी बसेर दिदीबहिनी बसेर कुरा गर्दा शर्मिला बहिनीले अब खिचेर टिकटकमा हालिदिएछ, त्यो पनि धेरै गइरहेको थियो, भाइरल भएको थियो होइन। तर वास्तवमा चाहिँ म चाहिँ अझै 4-5 वर्ष बिहे नगर्ने सोचमै छु, त्यसपछि चाहिँ गर्छु होला। हजुरलाई एकदम जन्ती बोलाउँछु।
ओके, मुनाजी 4-5 वर्ष कुर्न तयार हुनुहुन्छ?
4-5 वर्षसम्म त केटी मान्छे बुढी हुन्छ भन्छ।
हजुर त 50 वर्ष लाए पनि बुढी देखिनुहुन्न नि, अहिले पनि बच्चा देख्छु मैले।
प्रायः जसोले त्यही नै भन्नुहुन्छ कि तिमी त उमेर जति धेरै भए पनि त्यस्तो बुढी देखिँदैन होला है पछि भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ। अब हुन त मान्छेमा अलिकति डिफ्रेन्ट त आइहाल्छ होइन, एज हो एउटा, र जुन बेला हामी हिजोको 15-16 वर्ष एजमा थियौँ भने त्यो दिन हामी फर्केर जान मिल्दैन नि त भन्नाले अब अहिले यो एजमा छौँ, पछिसम्म अब यही एजमा आउन मिल्दैन होइन, त्यही भएर अब 4-5 वर्ष धेरै भयो घटाउनु के।
बसेर छलफल गरौँला नि त।
आज कति गाह्रो होला विशाललाई होइन? यता रमाइलो गर्ने मान्छे पनि तपाईँसँग कमै आउनुहुन्छ होला होइन?
छैन, एकदम कम भन्दा पनि रमाइलो गर्ने मान्छे त धेरै आउनुहुन्छ, तर मुनाजी जस्तो एकदम मान्छे पनि ब्युटिफुल, अब कुरा पनि उत्तिकै मिठो, एकदम मान्छे एकदम सानी होइन, देख्दाखेरि सबैले होइन, देख्दाखेरि त बच्ची हुनुहुन्छ नि त होइन सबैको नजरमा, तर एकदम मल्टी ट्यालेन्ट के, जे कुरामा पनि उहाँको सिरियलहरू त्यस्तै राम्रो हुने, अब दोहोरीहरू त्यस्तै राम्रो गाउने, भएन भने हास्य कलाकारमा पनि पर्फेक्ट एकदम।
है? त्यो एउटा सबै गुणले दिएको भएर पनि होला सायद मुनाजीले आफूलाई चाहिँ यो शारीरिक बनावट कम छ भनेर महसुस हुन्न होला होइन?
नै कहिले पनि म यस्तो छु भन्दा मलाई पहिला जस्तै 8-9 मा पढ्दा चाहिँ त्यस्तो हुन्थ्यो। जब म यता काठमाडौँतिर आइसकेपछि चाहिँ यो मिडियामा आइसकेपछि चाहिँ म जस्तो धेरै व्यक्तिहरू देखेँ नि त, त्यही भएर मैले उहाँहरूलाई देख्दाखेरि अब भन्नाले उहाँहरूसँग ट्यालेन्ट नभए पनि एउटा म जस्तै हाइटको हुनुहुन्छ नि त, तर उहाँहरूलाई देखेर पनि मलाई त्यो आफूमाथि साहस आयो कि एउटा हिम्मत आयो, ए म जस्तो उहाँहरू पनि त हुनुहुन्छ नि भन्ने त्यो एउटा मनोबल बढ्यो कि मेरो त्यो का।
त्यो मात्रै नै होइन मुनाजी, जस्तो हामीलाई त बाटा हिँडेन कसैले वास्तै गर्दैन, तपाईँलाई त जसले हेर्छ नि याद गर्नुहुन्छ?
हजुर हेर्नुहुन्छ, पहिला पहिला हेर्दा त अब किन हेऱ्यो होला जस्तो पनि लाग्थ्यो होइन, अब आजभोलि हेर्दा चाहिँ ठिकै छ, अब हेर्ने त्यो मायाले एउटा हेर्न त पाइयो, मैले पनि कसैलाई राम्रो देखिरहेको छु भने हेर्न पाइयो होइन।
हेर्नुहुन्छ तपाईँ बाटामा कोही राम्रो देख्नु भएन?
कुनै कुनैलाई हेर्छु तर धेरै बेर हेर्दैन।
कुनै कुनैलाई हेर्नु नि है।
होइन, जो कसैको लाइफमा पनि हुन्छ त्यस्तो, हिँड्दाखेरि ठ्याक्क कहिलेकाहीँ होइन आफूलाई एकदम हो भन्ने टाइपको चाहिँ हुन्छ, त्यो आकर्षण मात्र हो, त्यो माया चाहिँ होइन, फेरि जिन्दगी बिताउने माया होइन, त्यो एकैछिन आकर्षण
होइन, यस्तो यस्तो मान्छे भइदियो हुन्थ्यो भन्ने आकर्षण चाहिँ एक हिसाबले भयो।
यस्तै भइदियो हुन्थ्यो नि भन्ने हुन्छ।
यो त मुनाजीको त्यो अनुभव पनि हो। जस्तो तपाईँका अहिले पछिल्लो समय प्रत्यक्ष दोहोरी पनि धेरैले हेरे, सुरुवातमा तपाईँ र छत्रजीको दोहोरी गएको थियो इन्द्रेणीमा, यति धेरैले मन पराएको थियो, के शब्दहरू चाहिँ अलिकति उच्छृङ्खल हो कि भनेर तपाईँलाई गाली पनि गरे नि होइन?
कतिपयजनाले चाहिँ त्यस्तो भन्नुभयो। र दोहोरीमा फेरि के हुन्छ भने हामी सिरियसली कि त अब गीत नै सिरियसली हुन पर्यो होइन, त्यही एउटा बिछोडको हुन पर्यो, त्यही सम्बन्धी एउटा घर छोडेर गएको परदेशीको होस् अथवा माया प्रेममा छुट्टिदिएको होस्, त्यो किसिमको जानु पर्यो। कि त हाम्रो गीत त अब रमाइलो खालको थियो नि त, टोन त्यो मेलोडी टोन रमाइलो भएपछि त्यसमा डुबेर सिरियसली रोएर गाउन त मिल्दैन नि त।
मिलेन,
त्यही भएर त्यो शब्दहरू पनि अब त्यो गाउँदा गाउँदा दोहोरीमा फेरि कति बेला शब्द कहाँ पुग्छ त्यो थाहै नै हुन्न के।
एकदम
गाउँदा गाउँदै अब जस्तै अहिले हामी विशालसँग म दोहोरी गाएँ भने हामी सुरुमा अब भेट भयो आज भनौँ ल, पछि ल बिहे गरौँ ल, बच्चा पाऊँ, त्यस्तो टाइपको पनि जान सक्छ कि दोहोरी भनेको त्यस्तो हो, एकदम त्यस्तो हुन्छ।
भर्खरकै भर्खरै बच्चा भइदिन्छ होइन।
त्यही भएर जतिले माया गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जतिले एउटा सुझाव सल्लाह दिनुभयो त्यो पनि एउटा गाली मान्दैन, मैले सुझाव सल्लाह मान्छु एकदम।
सुझाव पनि। ओके, कतिपय चाहिँ त्यो कमेन्ट हेर्दा नेगेटिभ, काहीँ काहीँ नेगेटिभ कमेन्ट हेर्दा पोजिटिभ सबै आएको छ, एक दुईवटा नेगेटिभ कमेन्टले पनि मान्छेहरू डिप्रेसनमा गएको या एकदमै तनाव भएको, बिरामी भएको भन्ने हुन्छ।
हुन्छ।
तपाईँलाई भयो त्यस्तो?
मलाई चाहिँ भएको छैन, तर कतिपयलाई चाहिँ त्यस्तो असर तर मनमा त हुन्छ ला मलाई किन यस्तो भनेको होला भन्ने त हुन्छ, तर पनि अब सबै मान्छेलाई सबै मान्छे मनपर्छ भन्ने छैन नि त। अब मलाई कतिपयले मन पराउला होइन, अब जस्तै मानौ विशाललाई मन पराउने कति होला र मलाई मन नपराउने कति होला, फेरि विशाललाई माया नगर्ने पनि कति होला होइन, त्यो राम्रो नराम्रो दुवै पक्ष हुन्छ नि त,
एकदम
ओके, छैन है।
त्यसमा कुनै माया गर्नु पर्ने
अब विशालजी, तपाईँलाई चाहिँ जस्तो मुनाजीको के पार्ट अलिक बढी मन पर्यो तपाईँलाई? मतलब उहाँको गाउने पार्ट मन पर्यो कि या उनको चाहिँ जस्तो अभिनय पार्ट मन परेको, कुन पार्ट तपाईँलाई मन पर्यो?
उहाँ मैले अघि पनि भनिसकेँ एकदमै आफैमा मल्टी ट्यालेन्ट मान्छे हो होइन। अब उहाँको सिरियलहरू पनि मैले हेरेको थिएँ, सिरियलहरू पनि उत्तिकै राम्रो। अब देख्दा मान्छे सानी तर अत्यन्तै ब्युटिफुल हुनुहुन्छ होइन। यस्तो सानो सानो मान्छेहरूको मलाई लाग्छ उहाँको जतिको प्रतिभा कसैको पनि छैन के। मलाई एकदमै उहाँको मनपर्छ। गीत गाउने शैलीको त कुरै छोडौँ, मैले हिजो पनि इन्द्रेणीमा राजु परियार दाईसँग गाएको हेरेको थिएँ, एकदमै राम्रो लाग्यो। म रातभरि हाँसेर बसिरहेँ।
आज त्यस्तो हुन्छ कि हुन्न तपाईँहरूको?
खै के हुन्छ, मलाई त त्यति फुर्दै फुर्दैन हिजो आज दोहोरी पनि। अब यो लकडाउनले पनि होला, यत्रो 2-3 महिना भइसक्यो दोहोरी बन्द भएको, सायद मैले हार्छु आज,
आज मुनाको अगाडि जित्न पर्यो नि त।
सायद हार्छु होला जस्तो लाग्छ।
होइन। उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ, उहाँको मैले दोहोरी पनि हेर्छु होइन, उहाँको गीतहरू सुन्दै आएको छु। त्यो पूर्वै धराना भन्ने पनि मैले एकदम राम्रो लागेको, म कोठामा बस्दा पनि गुनगुनाउँछु, एकदमै राम्रो उहाँको भनौँ न रायमाझी फ्यामिली भनेर आउँछ, एकदमै राम्रो, सबैले राम्रो गर्नुभएको छ।
Thank you.
र त्यही माथि अझै उहाँले गाएको र उहाँ आफैमा पनि यति राम्रो हुनुहुन्छ। अब कति युवती त पछि लाग्नु भएको होला है, तर एकदमै राम्रो गाउनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु मैले उहाँलाई।
ओके, यो त तपाईँहरूको रमाइलो पार्टसँग जोडिने कुरा हो। अहिले दोहोरीमै हेरौँला कसले कति चाहिँ पावरफुल देखाउनुहुन्छ भनेर। मुनाजी, जस्तो तपाईँ काठमाडौँ बस्न थालिसकेपछि बुवा मम्मीले केही भन्नुभएको छ, अब घरै आइज गाउँमै आइज भन्ने तरिकाले?
त्यो त अब आफ्नो सन्तान त आफ्नो आँखाको नजिक होस् भने त जसलाई पनि लाग्छ होइन। अब आऊ घर आऊ नजाऊ, तर मलाई काठमाडौँ आउन पनि दिनुभएको थिएन, तर मैले कन्भिन्स गराएर आएको हो। हजुर।
कति मिठो कुरा गर्न जानेको कि
होइन,
मिठो बोल्ने, अझ व्यवहारमा पनि त्यस्तै खालको छ नि त होइन, रेस्पेक्ट भन्ने चिज हुनुपर्छ।
होइन। हाम्रो यो दोस्रो भेट हो होइन यो, तर प्रायः त हुन्छ नि त अब आफ्नै घमण्ड हुन्छ नि त, नबोल्ने अनि चुप्प लाएर बस्ने, चाहिने मात्र बोल्ने। तर उहाँ चाहिँ एकदम छिटो क्लोज हुनुभयो। यो पार्ट चाहिँ मलाई एकदमै मन पर्यो। म पनि यस्तै कसैसँग नजिक भयो भने एकदमै छिटो नजिक हुन्छु।
अब हामी दोहोरी खेल्न सक्छौँ, तयारी छौँ?
गाउने हो, हुन्छ, कोसिस गर्छौँ।
के छ विचार? खै
अब यहाँ त अब गाए, अब उहाँ 3-3 महिना भइसक्यो है नगाएको पनि, त्यही पनि हामी कोसिस गर्छौँ।
ओके, अब तपाईँकै गीतमा हामी दोहोरी खेल्दैछौँ।
हजुर
मुनाजी र तपाईँको दोहोरी अलि रमाइलो होस् भन्ने चाहन्छौँ। आज दर्शकहरूलाई पनि अलि रमाइलो गरौँ, यो लकडाउनको सदुपयोग पनि होस्। ओके
सुरु गरौँ होइन। हे भेटे आज पालपाली नानी, सुरु गरे नजानी नजानी पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान। पालपाली नानी सुरु गरे नजानी नजानी पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान।
अब सुरु गर्नु पऱ्यो है।
ओके।
अब विशालजीले जति त नआउला मलाई है, विशालजीले एकदमै राम्रो गाउनुहुन्छ, त्यही पनि जानी नजानी म सुरुवात गर्छु। ए आधी उमेर खेलेर गइ गयो विशाल मेरै, बनाऊ कि झैँ भयो पूर्वै धराना, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी पराना, खेलेर गइ गयो विशाल मेरै, बनाऊ कि झैँ भयो पूर्वै धराना, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी पराना, छ मेरो आधी पराना।
हे मलाई जस्तै धेरैलाई मन होला, पक्कै पनि बोयफ्रेन्ड छन् होला पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान। धेरैलाई मन होला पक्कै पनि बोयफ्रेन्ड छन् होला पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए मुना तिमी मै छ मेरो आदि परान।
हे छैन कतै बोयफ्रेन्ड खोजेको तिमी नै हौ मुनाले रोजेको, नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी पराना, बोयफ्रेन्ड खोजेको तिमी नै हो मुनाले रोजेको पूर्वै धराना, चाहिँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी पराना, छ मेरो आधी पराना।
तिमीमै छ मेरो
हे हेरिरौली हेरिरौली विशालको आँखैमा टप्पै टिपी लिम्क्याओ काखैमा पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, हेरेर आँखैमा टप्पै टिपी लिम्क्याओ काखैमा पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान।
भन्नु पर्यो है, कडाइ दिनुभयो त विशालजीले त। ए मलाई पनि नजिकै आउ छ छुन्छौ कि त, त्यही कुरा डर लाग्छ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, नजिकै आम्बा छ छुन्छौ कि त, त्यही कुरा डर लाग्छ ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
हे नलेउ चिन्ता तिम्रोलाई म छु नि मुना मगर, भइछेउ र नछुनी पूर्व धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, तिम्रोलाई म छु नि मुना मगर, भइछेउ र नछुनी पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान।
ए सुसेलेर ओह्राली झरिदेऊ छुनु अघि, यो सिउँदो भरिदेऊ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओह्राली झरिदेऊ छुनु अघि, यो सिउँदो भरिदेऊ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
हे सँगै सँगै बसौँला रात काटी भर्खर सिउँदो भरिदेऊ त हात काटी पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, सँगसँगै रात काटी भर्खर सिउँदो भरिदेऊ त हात काटी पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान।
ए नकले छौ मायालाई छितार छौ, भन मलाई कुन दिन भित्राउँछौ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, मायालाई छित्राउँछौ भन तिमीले, कुन दिन भित्राउँछौ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो
तिमीमै छ मेरो आदि परान।
हे आजै जाम्भो लाको छ असार माया भए, यो गाला मसार पूर्वै धरान, ढुङ्गा झैँ गराउ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, लाको छ असार माया भए, यो गाला मसार पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान।
हे गीत गाउँछौ सुरिलो मिठो, बसको टिकट काट्नलाई जाउँ छिटो पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। भयो ल यति गर्नु।
भयो होला, यता जवाब होला।
अब अन्तिम एउटा गाउनु हजुरले, अब एकुन्टा गाउँ र भयो है।
मेरो पाला दोहोरा होइन।
ओके।
ल एउटा गाउँ,
हे पाल्न सक्छु यो छाती ठोकेर, काँधमा चढ लैजान्छु बोकेर पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान। यो छाती ठोकेर काँधमा चढ लैजान्छु बोकेर पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान।
अब एउटा गाउँ।
ए मुना तिमी मै छ मेरो आदि परान।
ए हो र। हे मलाई छोडी कै अन्त नजाऊ है सधैँभरि, मुटुमा सजाऊ है पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ
ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान। ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान। ए तिमी मै छ मेरो आदि परान।
छ मेरो आदि परान। Thank you.
Okay, धेरै धेरै धन्यवाद छ।
Thank you so much.
निकै रमाइलो दोहोरी पनि खेल्नुभयो, दर्शकहरूलाई रमाइलो पनि दिनुभयो।
यो एउटा रमाइलो मात्रै सम्झिनु होला, अन्यथा नसोच्नु होला होइन।
हजुर
अब कतिलाई लाग्न सक्छ यति सानी मान्छेसित नि यस्तो उत्तौला गीत गाउने भन्ने लाग्न सक्छ होइन। त्यो चाहिँ हो, त्यो चाहिँ बुझ्न पऱ्यो नि त।
सानै छैनन् नि त उनी।
उहाँ 25 वर्ष भइसक्नुभयो, म 26 वर्ष भएँ, हाम्रो सबै कुरा मिलेछ, अब मन मिल्न मात्रै बाँकी छ। अन्यथा नसोच्नु होला, यो भनेको एउटा दोहोरी खेल हो, जता पनि जान सक्छ।
एकदमै
त्यही हो,
एकदमै रमाइलो लाग्यो मलाई पनि, किनकि म सधैँ इन्टरभ्यूहरू मैले धेरै दिएको थिएँ, तर इन्टरभ्यूमा दोहोरी पाएको थिएन र आज विशालजीसँग भेट भयो, दोहोरी गाउने अवसर पनि मिल्यो र सँगै इन्टरभ्यू दिने अवसर पनि मिल्यो। र हाम्रो अडियन्सलाई चाहिँ हाम्रो चाहिँ एज चाहिँ त्यति धेरै डिफ्रेन्ट छैन, त्यसैले पनि हामीलाई गाउन मलाई त सहज भयो, किनकि मैले त्यही आफ्नै लेभलमा हेरेको छु होइन। तर उहाँलाई लाग्छ कि अब बच्चा जस्तो पनि मनमा लाग्न सक्छ, त्यो कारणले गर्दा अलिकति खुलेर गाउन चाहिँ सक्दिनँ कि भन्ने उहाँलाई पनि थियो होला।
एकदम
तर त्यस राम्रो गाउनुभयो, एकदम खुलेर गाउनुभयो। मलाई पनि उहाँ जति खुलेर गाउनुभयो नि त्यति मलाई पनि गाउन सहज भयो, उहाँसँग शब्द प्रहार गर्न सजिलो भयो र त्यति अन्यथा नमानिदिनु होला, जस्ट दोहोरी हो, रमाइलो भन्न चाहन्छु अडियन्सलाई पनि।
ओके, स्योर स्योर। अब यो त दर्शकहरूले बुझ्नु नै हुन्छ, हामीले त्यस्तो नराम्रो उत्तरले पनि गरेका छैन जस्तो लाग्छ होइन, काहीँ भइहालेछ भने पनि
ठिकै हो,
हजुर सरी भन्नु।
काटसाट गरेर बुझिदिनु होला दर्शकहरूले। अब मुनाजी, यो त दोहोरीसँग प्रसङ्ग जोडिएका कुराहरू पनि भए, तपाईँको विषयमा पनि कुरा आए, तपाईँ देश विदेश पनि घुम्नुभयो, ओमन जानुभयो, त्यो बाहेक अन्य देशहरू घुम्नुभयो?
छैन, ओमन मात्रै फर्स्ट हो मेरो।
तर तपाईँको फर्स्ट ओमन भएको थियो, त्यसपछिको वैदेशिक यात्रा हुनुभन्दा अगाडि नै यो कोरोनाले रोकिदियो है।
मेरो चाहिँ यो वैशाखमा चाहिँ मलेसिया थियो, तर अब मलाई मात्र होइन सबै कलाकारहरू होइन धेरै ठाउँमा जाँदै हुनुहुन्थ्यो होला, कुराहरू भइरहेको थियो होला, योजनाहरू थियो होला, सबै त्यही हो। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि होइन। त्यसैले अब आउँछ, हामी आरामै रह्यौँ, स्वस्थ रह्यौँ भने त्यो दिन फेरि आउँछ होला जस्तो लाग्छ।
ओके, त्यो आओस् पनि हामी आशा गरौँ न होइन।
हजुर thank you.
अब विशालजीले पनि त्यसको आशा छ होइन, फेरि स्टेजमा जाने रमाइलो गर्ने
एकदमै। यो मुनाजीले कुरा गरे जस्तै मेरो पनि यो न्यु इयरमा दुबईको लागि प्रोग्राम आएको थियो होइन। अनि अहिले तिजमा पनि अब मलेसिया अनि फेरि दिल्ली प्रोग्राम आइरहेको थियो कुरा। अनि अब ठ्याक्कै लकडाउनले गर्दाखेरि अब सबै सकियो भन्दा पनि अब त्यो हाम्रै लागि सेफको लागि यो लकडाउन गरेको, कोरोना आइरहेछ होइन। हामी आफै सेफ रह्यौँ भने यस्तो गीत गाउने, भोलि स्टेज प्रोग्राम त जति पनि गर्न सक्छौँ नि त।
अवश्य
त्यही भएर अब त्यसलाई अब भाग्यमै थिएन, मैले त्यो अब प्रोग्राम गयो भनेर चिन्ता चाहिँ गर्दैन, भाग्य रहेछ भने भोलिका दिनमा पनि गर्न सकिन्छ एकदमै।
स्वाभाविक रूपमा। अब मुनाजी, अन्तिममा पनि छौँ, हामीले धेरै कुराहरू समेट्यौँ पनि। तपाईँ अहिले यता चाहिँ बहिनीसँग बस्नुहुन्छ?
ए होइन, मेरो बहिनी उही गाउँमै आफ्नै जबमा, म चाहिँ एक्लै।
यहाँ बुढासँग ए एक्लै।
कोसँग?
बुढा हुनुभएको?
होइन,
अब ठिक छ, यो रमाइला कुराहरू पनि आए, नरमाइला कुराहरू पनि भयो होला होइन। मुनाजीको जीवनमा चाहिँ जस्तो पछिल्लो समयको तपाईँको प्रतिभा दोहोरीमा छ भन्ने चाहिँ थाहा थिएन कि, सायद इन्द्रेणीले नि तपाईँको त्यसको त्यो प्रस्फुटन चाहिँ त्यहाँबाट भयो।
मलाई चाहिँ धेरै ठाउँबाट बोलाउनु भएको थियो दोहोरी साजमा चाहिँ, तर म चाहिँ दोहोरी साजमा जान पनि त्यत्तिकै हामी सिम्पली म गाउँछु भनेर जाने होइन कि एउटा आफूमा क्षमता भएर जाने हो होइन। त्यहाँ गएर म गाउन सक्छु कि सक्दिनँ भन्ने त्यो कुरा मैले पहिला सोच्नुपर्छ र त्यत्तिकै मलाई बोलायो भन्दैमा जाने त भएन, त्यहाँ गएर आफ्नो कला त्यो दोहोरी गाउन सक्ने क्षमता हुनु पऱ्यो होइन। त्यही भएर म चाहिँ गएको थिएन र मलाई चाहिँ इन्द्रेणीमा चाहिँ धेरैचोटि बोलाइरहनु भयो र म अहिले चाहिँ सेकेन्डचोटि हो। र त्यही पनि मलाई राजु दाईसँग गाउने भनेर मलाई थाहा थिएन, अनि एक्कासी उहाँ जाँदा चाहिँ त हजुरको चाहिँ राजु दाईसँग छ दोहोरी भन्दाखेरि म झसङ्ग पनि भएको थिएँ। एकदमै आदरणीय दाजु हुनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ होइन। उहाँ सिनियर दाईसँग मैले गाउने भन्दा त मलाई झसङ्ग पनि भयो, अलिकति नर्भस पनि भयो, म ला म सक्दिनँ भन्ने टाइपको पनि भयो। तर जे होस् उहाँ दाईले जति नसके पनि उहाँ दाईसँग म कोसिस गरेछु, सबैले मन पराइदिनु भएको छ, thank you भन्न चाहन्छु।
खुसी हुनुहुन्छ। तपाईँको पहिलो दोहोरी पनि ट्रेनिङ एकमा आयो, यो पनि आउला जस्तो छ।
आयो भने राम्रो।
राम्रो। त्यसले गर्दा नै हो तपाईँ विदेश यात्रा सुरु भएको, त्यही दोहोरी पछि नै हो?
दोहोरीपछि भन्नाले होइन, म त पहिलेदेखि धेरै ठाउँमा त्यो उस कुरा भइरहेको थियो होइन। म मिडियामा आइसकेपछि पनि म धेरै ठाउँबाट मलाई भन्नुभएको, तर अब त्यही त हो नि, हामीले सोचे जस्तो सबै कुरा सक्सेस हुँदैन नि त। अनि दोहोरी भन्दा पनि त्यो पनि हो, प्लस पोइन्ट त्यो पनि हो एकदमै, र मेरो कला पनि होला त्यसमा।
हुन्छ, स्योर। तपाईँको कला थिएन भने त त्यहाँ दोहोरी प्रस्फुटन पनि हुन्न थियो। मैले भन्न खोजेको तपाईँको डान्स राम्रो थियो नि त पहिला त, तपाईँलाई डान्सर मात्र भनेर चिन्थे, डान्सर मुना भनेर चिन्ने मान्छेहरूको लागि त तपाईँ गाउन पनि त्यत्तिकै पर्फेक्ट हुनुहुन्छ, तपाईँ नाच्न पनि त्यत्तिकै पर्फेक्ट हुनुहुन्छ, तपाईँ एक्टिङमा पनि त्यत्तिकै पर्फेक्ट हुनुहुन्छ भन्ने त थाहा पाएँ नि होइन?
हजुर हजुर, अहिले चाहिँ धेरै जसो थाहा पाउनुभयो।
ओके, त्यो कुराले त खुसी लाग्ला नि। जस्तो तपाईँहरूको लागि त नयाँ कलाकारहरूको चाहिँ जन्म भयो, तपाईँहरूसँगै सहयात्रा गर्ने मान्छेहरू थपिए भन्ने लाग्छ लाग्दैन?
मलाई त एकदमै खुसी लाग्छ। उहाँ एकदमै पहिल्यैदेखि मैले चिन्थेँ उहाँलाई, बुटोलतिर छँदा पनि पाल्पातिर त्यता मैले त्यो न्युजहरूमा देखिरहेको हुन्थेँ कि यत्रो मान्छे यस्तो कला नाच्ने गाउने भनेको देखिरहेको थिएँ होइन। पछि चाहिँ हाम्रो मारुनी स्टुडियोमा भेट भयो, यो दोस्रो भेट हो हाम्रो। उहाँसँग पहिलोचोटि गाउन पाएँ, त्यो म एकदमै आफूलाई खुसी लागेको छ उहाँसँग गाउन पाउँदा। मान्छे अत्यन्तै राम्री, अत्यन्तै मिठो गाउनुहुन्छ होइन। उहाँको त प्रगति त 100% भोलिका दिनमा एकदमै राम्रो हुन्छ, मैले देखिसकेको छु होइन। उहाँसँग गाउन पाउनु मलाई पनि एकदमै गर्वको कुरा हो जस्तो लाग्यो होइन। हजुरले यो भेटको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही भयो।
त्यही हो, मैले हिजो दोहोरी हेरेको थिएँ उहाँको इन्द्रेणीमा।
ओके, हुन्छ, धेरै धेरै शुभकामना छ मुनाजी, अझै प्रगति उन्नतिको कामना पनि गर्छौँ। अब अर्कोचोटि आउँदाखेरि चाहिँ मुनाजी 50-60वटा देश घुम्नुभयो अरे भनेर इन्टरभ्यू गर्न पाऊ।
अब त्यो भए त झनै राम्रो है, तर पनि नआत्तिउ भन्छु। हामी सबै जान मन त कसलाई हुन्न र होइन, देश विदेशको घुमौँ भन्ने जसलाई पनि हुन्छ। भन्नाले एउटा हामीलाई पैसा मात्र भन्ने त्यो ठुलो कुरो होइन कि हामीले कमाउने भनेको इज्जत, माया होइन, सम्मान, सबैको साथ, त्यो ठुलो कुरो। र त्यो सम्मान इज्जत सधैँभरि रहिरहोस् भन्न चाहन्छु मैले पनि। र हाम्रो जति पनि देश विदेशमा हुनुहुन्छ हाम्रो अडियन्सले हेर्दै हुनुहुन्छ र आज विशालजीसँग भेट भएर गाउने मौका मिल्यो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एकदमै उहाँको नक्कले भेनाजुदेखि लिएर हरेक गीतहरू म सुन्छु र म नाचेको पनि छु रातभरि गाउँमा उहाँको गीतमा, एकदमै राम्रो गाउनुहुन्छ र उहाँको अझै गीत सङ्गीतमा पाइला अगाडि बढ्दै जाओस्, शुभकामना दिन चाहन्छु।
तपाईँले नाच्नु भएको रहेछ अन्तिममा नक्कले भिनाजु दुवैजनाले गाउनु पऱ्यो है।
ए हुन्छ, म
हुन्छ,
हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, मुना तिमलाई भेट्न आए जुल्पी लर्काई लर्काई, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी मुनालाई फकाउनु पर्दैन, मेरी मुनालाई फकाउनु पर्दैन।
मैले पनि गाउने हो,
हजुर हो नि।
मैले ठेको मात्रै गाइदिन्छु है।
हस्,
नक्कले भेनाजु खै त मलाई जाली रुमाल, हे नक्कले भेनाजु खै त मलाई जाली रुमाल, होइन?
ओके, हुन्छ, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हो एकदम।
विशालजी, अब हामी अन्तिममा छौँ, कुरा अन्तिम अन्तिम भन्दा भन्दै मैले कतिचोटि अन्तिम भनिसकेँ, यो चाहिँ अन्तिमै हो।
हजुर एकदम
केही छ भन्नुपर्ने तपाईँको अडियन्सलाई?
एकदमै अहिले कोरोना फैलिरहेछ, देश विदेशमा रहने सम्पूर्ण एकदम सेफ रहनु होला भन्न चाहन्छु। अनि आउँदै गरेको तिजको पनि शुभकामना छ, त्यो त दिनै बाँकी छ। अब तिज नक्कले भिनाजु 4 पनि ल्याउने तयारीमा छु यसपालि। भर्खरै मात्र चाहिँ मेरो एउटा पुरानो लोक संस्कृतिलाई एकदमै बचाइराखौँ भन्ने अभियानले हाम्रो गाउँतिर अर्घाखाँची गुल्मीमा गाइने एउटा असारे गीतलाई हामी प्रस्तुत गरेका छौँ विशाल रायमाझी युट्युब च्यानलबाट, जुन असारे गीत अहिले ट्रेनिङमा पनि छ।
त्यो नि गाइदिनुहोस् त एक टुक्का।
कृपया हुन्छ गाउँछु, सबैले एकदमै हेरेर सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हे असारै मासको दबदबे हिलो छुनमा घिन लायो, आहै छुनमा घिन लायो, पातली नानीलाई फरिया किन्दा छवि सरिन लायो, आहै छवि सरिन लायो, बेलाउती काँचो ख्याल होइन साँचो छवि सरिन लायो, मुना छवि सरिन लायो। Thank you,
okay, धेरै धेरै धन्यवाद हजुर दुवैजना।
thank you so much.
Thank you हजुरलाई, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।